यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेला हामी मेलम्चीमा छौँ। अस्ति केही दिन अगाडि मात्रै बाढी पहिरोले गर्दाखेरि यहाँ ठुलो एउटा क्षति भएको छ, मानवीय क्षति र भौतिक ठुलो क्षति भएको छ। तपाईँ देख्न सक्नुहुन्छ मेलम्चीको खोला कसरी बढेको छ, हामी देख्न सक्छौँ। एकदम यो पहिला अस्ति बाढी नआउनुभन्दा पहिला चाहिँ त्यो खोला उता छेउमा सीमित थियो, धेरै उता थियो। अहिले त धेरै फैलिएको, धेरै चाहिँ फैलिएको छ। त्यो खोलाको बिचमा घर जस्तो पनि देखिन्छ।
त्यहाँ बिजन मान्छे बस्ने बनाएर चाहिँ
मलाई लाग्छ सायद पहिला भएको भए खोला अलि टाढा थियो, घर अलि यतै थियो होला, तर अहिले हेर्दाखेरि चाहिँ घर नै यो खोलाको बिचमा बनाएको जस्तो देखिन्छ। त्यसैले यो अलिकति वितण्डै मचाएको देखिन्छ, धेरै ठुलो तपाईँको क्षति देखिन्छ। र यहाँको स्थानीय बासिन्दाहरूले बताएअनुसार चाहिँ मेलम्चीको अलिकति माथिपट्टि चाहिँ त्यो खोला थुनिएर पहिरो आएर चाहिँ थुनिँदाखेरि चाहिँ त्यो पानी ओभरफ्लो भएर माथिबाट आएर चाहिँ मेलम्ची पुरै बजार र यतापट्टि भएको यो किनाराहरू चाहिँ बगाएको भन्ने छ। र यहाँ धेरै व्यक्तिहरूको चाहिँ मृत्यु पनि भएको छ, अझै केही बेपत्ता पनि हुनुहुन्छ। साह्रै नै दुःखदायी र अप्ठ्यारो अवस्था छ। र यस्तो अवस्थामा हामी एउटा मानवताको नाताले, एउटा सामाजिक उत्तरदायित्वको नाताले सहयोगी भावना बोकेर हाम्रो the rising youth club मनमैजुका अध्यक्ष सुरेश डङ्गलज्यू लगायत हामी सम्पूर्ण साथीहरू चाहिँ केही सहयोग गरौँ, केही सहयोग पुर्याउँ र उहाँहरूको दुःखमा चाहिँ हामी पनि सहभागी हौँ र साथ दिउँ भन्ने उद्देश्यले आज हामी मेलम्चीमा आइपुगेका छौँ। र तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले पछाडिपट्टि देख्नुभयो भने खोला चाहिँ कसरी फैलिएको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। नम्रताजी देखाइरहनु भएको छ।
खोलामा त पानी नै आउँदैछ, लिँदै गइरहेको।
तपाईँहरू देख्न सक्नुहुन्छ, यो यति सानो, सायद मलाई लाग्छ पहिलापट्टि पारिपट्टि देखिरहनु भएको छ, सायद खोला त्यता बगेको हुनुपर्छ। अहिले तपाईँ देख्नुभयो यहाँ खोलाकै बिचमा हामी घर जस्तो देख्छौँ। अब यो खोला कति यतासम्म आइपुगेको छ तपाईँ देख्नुहोस्, बजारसम्म खोला आइपुगेको छ। सायद यो खोला धेरै पारी थियो होला। यो खोलाले एकदम बृहत रूप लिएपछि यसरी चाहिँ मान्छेको घर खेत बगाएको छ, अप्ठ्यारो बनाएको अवस्था छ। र साथीहरू मनमैजू the rising club मनमैजूका अध्यक्ष सुरेश डङ्गल लगायतका साथीहरू चाहिँ राहत वितरणको लागि आएका छौँ हामी। राहतको सामग्री यो गाडीहरूमा छ, यो ट्रकमा चाहिँ सबै राहतको सामान छ र अरू के सामानहरू पनि अरू गाडीहरूमा चाहिँ हामीले राखेका छौँ। र हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, युवा नेताहरू, यहाँ पवनजी हुनुहुन्छ, नवराजजी, निरञ्जनजी। राहतका लागि आएका छौँ। एउटा सामाजिक भावनाले हामी यहाँ आइपुगेका छौँ र आशा छ यहाँहरूले पनि पक्कै पनि आफूले सक्ने सहयोग गर्नुहुनेछ। तपाईँले देखिहाल्नुभयो मेलम्चीले यो खोलामा चाहिँ कतिको विनाश भएको छ, कतिको अप्ठ्यारो भएको छ। र हाम्रो सम्पूर्ण साथीहरू चाहिँ राहत वितरणको लागि आउनुभएको हो। हाम्रो सुरेशजीलाई यसो एकछिन, सुरेशजी हेलो, हाम्रो
नमस्ते।